नमस्कार, म राजन प्रसाद पोखरेल, जन्मस्थान खोटाङ, हाल धनकुटा, पेसाले निजामती कर्मचारी। यहाँहरू सम्पूर्णलाई म यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामीले लोक सेवा आयोगले सोध्न सक्ने महत्त्वपूर्ण समसामयिक जानकारी लिएर उपस्थित भइसकेका छौँ। तपाईहरु हाम्रो पीएससी मञ्च युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र यो जानकारी साथीहरूको माझमा सेयर गर्न समेत नभुल्नुहोला। तपाई लोक सेवा उत्तीर्ण गर्ने सपना देख्नुहोस्, त्यो अनुसार निरन्तर प्रयत्न जारी राख्नुहोस्, तपाई पक्कै पनि सफल हुनुहुनेछ। तपाईलाई हाम्रो युट्युब च्यानलको हार्दिक शुभकामना रहेको छ। तपाई आफूभित्रको क्षमता उजागर गर्नुहोस्, अध्ययनमा सफल हुनुहोस् र नागरिकको सेवाका लागि लोक सेवा उत्तीर्ण गरेर आउनुहोस्। हामी सँगै हातेमालो गरेर काम गरौँ। तपाईलाई सफलताको अग्रिम शुभकामना रहेको छ। अब हामी यो जानकारीतर्फ नै जाँदैछौँ। यसमा रहेको छ समसामयिक जानकारीहरू। नेपालमा कति प्रजातिका सर्प पाइन्छन्? नेपालमा 83 प्रजातिका सर्प पाइएका छन्। बुद्ध थिम पार्क कुन देशमा निर्माण गरिने भएको छ? बुद्ध थिम पार्क श्रीलङ्कामा निर्माण गरिने भएको छ। राउटे समुदायबाट सेनामा भर्ती भएकी प्रथम महिला कुन? राउटे समुदायबाट सेनामा भर्ती भएकी प्रथम महिला विष्णा राउटे हुन्। बैंक अफ the year 2021 को उपाधि पाउने नेपालको बैंक कुन हो? बैंक अफ the year 2021 को उपाधि पाउने नेपालको बैंक एनएमबी बैंक लिमिटेड हो। नेपालमै पहिलो पटक बैंक अफ the year Asia 2021 को उपाधि अवार्ड कुन बैंकले हात पारेको छ? नेपालमै पहिलो पटक bank of the year Asia 2021 को उपाधिको अवार्ड एनएमबी बैंक लिमिटेडले हात पारेको छ। विश्व खुसी सूचकाङ्क 2021 मा प्रथम हुन सफल देश कुन हो? विश्व खुसी सूचकाङ्क 2021 मा प्रथम हुन सफल देश फिनल्यान्ड हो। विश्व खुसी सूचकाङ्क 2021 मा दक्षिण एसियामा सबैभन्दा अगाडि पर्न सफल नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? विश्व खुसी सूचकाङ्क 2021 मा दक्षिण एसियामा सबैभन्दा अगाडि पर्न सफल नेपाल विश्वको 87औं स्थानमा रहेको छ। राष्ट्रिय खाद्य बैंकको उद्घाटन कहिले भएको? राष्ट्रिय खाद्य बैंकको उद्घाटन 2078 वैशाख 2 गते भएको हो। मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र लिबिया हो। 35 लाख रुपियाँ राशिको नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को उपाधि कसले जित्यो? 35 लाख रुपियाँ राशिको नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को उपाधि काठमाडौँ रेजर्सले जितेको हो। संयुक्त राष्ट्रसङ्घको 76औं महासभा सन् 2021 मा नेपालले कहिलेसम्म गैर जलवायु परिवर्तनजन्य कार्य 0% झार्ने प्रतिबद्धता व्यक्त गरेको छ? संयुक्त राष्ट्रसङ्घको 76औं महासभा सन् 2021 मा नेपालले सन् 2050 सम्म गैर जलवायु परिवर्तनजन्य कार्य 0% झार्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको वाइल्ड इडिबल फुड्स अफ नेपालमा नेपालका जङ्गलमा पाइने कति प्रकारका खान मिल्ने फल सूचीकृत भएको हो? नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको वाइल्ड इडिबल फुड्स अफ नेपालमा नेपालको जङ्गलमा पाइने 256 प्रकारका फल खान मिल्ने भनी सूचीकृत गरेको छ। सन् 2021 अक्टोबरमा माल्दिभ्सको मालेमा सम्पन्न साफ च्याम्पियनसिपमा भारत प्रथम भएको थियो भने नेपालले कुन स्थान हासिल गरेको थियो? सन् 2021 को अक्टोबरमा माल्दिभ्सको मालेमा सम्पन्न साफ च्याम्पियनसिपमा भारत प्रथम भएको थियो भने नेपालले दोस्रो स्थान हासिल गरेको थियो। Sweet cream, coated red, Antigua, orange discovery yellow कुन फुलका प्रकार हुन्? Sweet cream, coated red, Antigua, orange discovery yellow सयपत्री फुलका प्रकारहरू हुन्। हाल विश्वकै होचो व्यक्ति को हुन्? हाल विश्वकै होचो व्यक्ति एडवर्ड निनो हेन्डेज हुन्। उनी कोलम्बियाका नागरिक हुन्। उनको उचाइ 72.1 सेन्टिमिटर रहेको छ। सन् 2021 मा सबैभन्दा छिटो 25 घण्टा 50 मिनटमा सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही कुन? सन् 2021 मा सबैभन्दा छिटो 25 घण्टा 50 मिनट सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही स्याङ ई हङ हङकङकी नागरिक हुन्। सन् 2021मा युएईको दुबईमा सम्पन्न विश्वकप T20 प्रतियोगिता उपाधि विजेता अस्ट्रेलिया हो भने उपविजेता कुन हो? सन् 2021मा युएईको दुबईमा सम्पन्न विश्वकप T20 प्रतियोगिता उपाधिको विजेता अस्ट्रेलिया हो भने उपविजेता न्युजिल्यान्ड हो। हालै उड्ने मोटरसाइकल निर्माण गर्ने राष्ट्र कुन हो? हालै उड्ने मोटरसाइकल निर्माण गर्ने राष्ट्र जापान हो। ब्यासीहरूले माघ महिनामा भैलो खेली मनाउने पर्व कुन हो? ब्यासीहरूले माघ महिनामा भैलो खेली मनाउने पर्व धवला हो। राष्ट्रिय वनस्पति उद्यान कहाँ रहेको छ? राष्ट्रिय वनस्पति उद्यान गोदावरी ललितपुरमा रहेको छ। चीनद्वारा सन् 2021मा मङ्गल ग्रहको अध्ययनका लागि पठाइएको झुरोङ रोभर कहिले मङ्गल ग्रहको सतहमा अवतरण भएको हो? चीनद्वारा सन् 2021मा मङ्गल ग्रहको अध्ययनका लागि पठाइएको झुरोङ रोभर सन् 2021 मे 14मा मङ्गल ग्रहको सतहमा अवतरण भएको हो। धन्यवाद। यो भिडियो अन्तिम समय हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद व्यक्त गर्दछौँ। आगामी हप्ता पनि हामी महत्त्वपूर्ण जानकारीसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त नमस्कार, धन्यवाद।